प्रचण्डको स्थिति अब राजनीतिक क्षमता द इन्डमा पुगिसकेको छ। प्रचण्ड भन्ने बित्तिकै केपी ओलीले नेपालको लागि एउटा समस्या हुन् भनेका थिए नि। प्रचण्डले जुन भने नि हामीलाई यस्तो गर्न आँटेका थिए भनेर, यस्तो गरेर सत्ता बाहिर बस्न सकिहाल्थ्यो नि, प्रतिपक्षमा बसेर काम गर्न सकिहाल्थ्यो नि, गर्न आँटेका थिए भनेर डरले भनेपछि के त प्रचण्डको राजनीति सत्ताको लागि मात्रै रहेछ भन्ने कुरा देखियो नि त। प्रचण्डज्यू, रिसको आवेगमा कुनै निर्णय नगर्नुहोस्, वामपन्थी बिउ त जोगाउनुहोस् कम्तीमा। माओवाद भनेर त्यत्रो गरेको, प्रचण्ड पथ भनेको सुरुङ खन्छु भारतको विरुद्धमा भनेको मान्छे आएर कहाँ गएर थेचिएर बसेका छन् भनेदेखि टायर बाल्ने, सडक जुलुस निकाल्ने, चक्काजाम गर्ने, तोडफोड गर्ने, प्रहरीलाई एम्बुसमा पारेर मार्न खोज्ने, अनि बम पड्काउने, लुट्ने, पाट्ने, कति दिन? 1 वर्ष, 2 वर्ष, 10 वर्ष, एक दिन त पाप धुरीबाट कराउँछ। साम्यवाद भनेको कल्पनामा मात्रै हुन्छ, व्यवहारमा सम्भव छैन। भैँसी चढाउनु त गएकै हो नि त प्रचण्ड, अनि साम्यवादको कुरा गरेर हुन्छ। यो प्रचण्ड भनेको पैसा कमाउन र सामन्त उन्मुख हुनको लागि र जसरी पनि सत्तामा गएर लुटी खानको लागि मात्रै राजनीति गर्दैछ भन्ने जनताले थाहा पाइसके। एमालेको टार्गेट भनेको सभामुख र 14 जना सांसद मात्रै हुन्। प्रचण्ड के भन्छन्, नयाँ क्रान्ति गर्छु, नयाँ आर्थिक क्रान्ति गर्छु भनेर। नयाँ आर्थिक क्रान्ति भनेको त थाहा पाइहाल्यो नि, अर्थमन्त्री बनाएर कति अरब रुपियाँ जम्मा गरिसक्यो चुनाव खर्चलाई, त्यसैलाई आर्थिक क्रान्ति त भनेको होला नि। प्रचण्डले अब आर्थिक क्रान्ति गर्न सक्दैनन्, बरु सक्छन् भने प्रचण्डको नातिलाई अहिलेदेखि तयार गर्नुहोस्, उनले भविष्यमा केही नयाँ कुरा ल्याउन सक्छन्।
प्रचण्ड र माधव नेपाललाई धक्का लाग्ला कि नलाग्ला?
काङ्ग्रेसले डिक्लेयर गर्नुपर्छ, हामी एक्लै उठ्छौँ, देखा जाला। नेपालको माटो यस्तै छ कि दक्षिणपन्थी नभइकन यहाँ सत्तामा पुग्न सक्दैन। माधव कुमार नेपालले, प्रचण्डले अर्कालाई दक्षिणपन्थी भन्दाखेरि अनि मलाई हाँस उठ्छ। माधव कुमार नेपालले खुट्टा लग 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 कमाए र एमसिसी पास गरे, जसले यो एमसिसी पास भयो भने एमसिसीका समर्थकहरू कहिले भन्छ हात काटिदिन्छु भन्थे, कसैले त्यसो घरमा गएर तोडफोड गर्छ त्यसलाई हामी यस्तो गरिदिन्छौँ, यो डाँडा कटाइदिन्छौँ भएर बोल्ने कुरौटेहरू अहिले कहाँ छन्? भौगोलिक कारणले गर्दाखेरि नेपाल अमेरिकाको लागि प्यारो, अमेरिका नेपाललाई सबैभन्दा नजिकको मित्र बनाउन चाहन्छ। अब अमेरिकाको स्ट्राटेजी के हुन्छ भने 5 वर्षसम्म जहिलेसम्म त्यसको म्याद हुन्छ त्यो बेलासम्म अमेरिकाले चाइनिज फेभरको सरकार यहाँ बन्न दिन चाहँदैन। त्यसको लागि गठबन्धन राख्नुपर्ने अवस्था आयो भने गठबन्धन राख भन्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आजको विषयको उठान यो नेपाली काङ्ग्रेसले एक महिने अभियान थाल्ने, कार्यकर्ताको भावना बुझ्ने र आवश्यक परेका ठाउँमा मात्रै चुनावी तालमेल गर्ने भनेर उसले अभियान सुरु गर्यो। अब यसले चुनावसम्मै हामी गठबन्धन भन्ने प्रचण्ड र माधव नेपाललाई धक्का लाग्ला कि नलाग्ला, के देख्नुहुन्छ डाक्टर साहब?
सबभन्दा ठुलो कुरा त निर्वाचनको बेलामा आवधिक निर्वाचन हो नि त, यो त यो डेमोक्रेसीको एउटा पर्व जस्तै हो क्या।
हजुर
वास्तवमा निर्वाचनलाई प्रजातन्त्र मान्नेहरूले पर्वको रूपमा लिन्छन्, जसले जित्यो हार्नेले स्वीकार गरेर जान्छन्। तर वामपन्थी क्यारेक्टर भएको मान्छेहरूले यसलाई पर्वको रूपमा लिँदैनन्, यसलाई डाङडुङ गरेर जसरी भए पनि आफ्नो के अरे मतपत्र जसरी गर्ने, जसरी पनि जित्ने भन्ने रणनीतिमा जान्छन्। त्यसअनुसारको केमिस्ट्री अहिले जुन तपाईँले भन्नु काङ्ग्रेसले भन्यो नि, जनताको पहिले कार्यकर्ताको भावना बुझ्ने भनेर, त्यो भनेको एउटा डेमोक्रेटिक नर्म्स हो क्या। प्रजातान्त्रिक विशेषता के हो भनेदेखि जो कार्यकर्ता छ उसको भावना नबुझिकन माथिबाट निर्देशन दिने हो भने त डिक्टेटरसिप भइगयो नि। प्रचण्ड, माधव नेपाल माथिबाट डिक्टेटरसिप दिन खोज्छन्, तर काङ्ग्रेसले के भन्दैछ भनेदेखि हामी पहिले कार्यकर्तासँग बुझ्छौँ भन्दैछन्। कुरा कहाँ गएर हुन्छ भने म त तराईको अहिले त मधेस प्रदेशको 8वटा जिल्ला घुमेर आएको म, हेर्नुहोस् 8वटा जिल्ला घुमेको मात्रै होइन कि 8वटा जिल्लाको त्यहाँको मुख्य मुख्य पार्टीहरूको अध्यक्ष अथवा पदाधिकारी, उपाध्यक्ष, सचिवलाई पठाइदिएर र दलितहरू, पत्रकारहरू र त्यो 8-9वटा पार्टी हुन्थ्यो नि त्यहाँ छन् तराईमा ठुल्ठुला पार्टीहरू भएका, ती पार्टीका प्रतिनिधिहरूसँग बसेर म डायलग गरेर आएको प्रत्येक जिल्लामा गएर।
हजुर हजुर।
हेर्नुहोस् है, त्यो त्यहाँनिर उनीहरूको एकता हुन्छ भन्ने देखिँदैन, छैन। त्यो माथिको निर्देशन जबरजस्ती मान्नुपर्ने स्थिति हुन्छ। नेपाली काङ्ग्रेसलाई सबभन्दा पहिले घाटा कहाँ छ भनेदेखि यदि उसले माथिबाट प्रेसर गरेर गऱ्यो भने त्यहाँ विद्रोह हुनसक्छ कार्यकर्ताको, त्यो कार्यकर्ताको विद्रोहलाई थेक्नुपर्ने हुन्छ। त्यसैले यसपालि नेपाली काङ्ग्रेस के चाहँदैछ भने, शेरबहादुर देउवा के चाहँदैछन् भनेदेखि हामी मिलेर जाउँ, जुन ठाउँमा एमाले पहिले जितेको थियो अथवा एमाले जित्ने सम्भावना प्रबल छ त्यस्तो ठाउँमा एकता गरौँ अथवा गठबन्धन गरौँ।
त्यो त प्रचण्डले दिएको फर्मुला भइहाल्यो नि। एमाले जुन जुन ठाउँमा हिजो प्रमुख जितेको छ त्यसमा निकटतम प्रतिद्वन्द्वी जो छ अथवा दोस्रो जो भएको छ त्यसमा चाहिँ तालमेल गरेर गठबन्धनको साझा उम्मेदवार उठाउनु पर्यो भन्ने प्रचण्डले प्रस्ताव यो आइडिया ल्याए भन्ने छ।
हो त्यो तर त्यस कुरामा अलिकति गगन थापा पनि अलिकति लिबरल भएको छन् त्यो कुरामा। हुन त समग्रमा उनीहरूले माग्नु खोज्छन्, यही मौका हो, बढीभन्दा बढी भाग लिउँ भन्न खोज्छन्। जस्तै तपाईँले एमालेसँग साँठगाँठ गरेर बैतरणी तरेको त माओवादी थाहा छ नि पहिले पनि, नेकपा हुनुभन्दा अगाडि उनीहरू कार्यगत एकता गरेका थिए नि त। त्यतिखेर अहिले प्रचण्डले के भने हिजो भर्खर हेर्नुहोस् न, प्रत्यक्षमा संसदमा काङ्ग्रेसको भन्दा 10 सिट त बढी हाम्रो प्रत्यक्षमा जितेको थियो, सामानुपातिकले गर्दा पो तिमीहरूको बढी भयो त, तिमीहरूभन्दा हामी कम छैनौँ भनेर भनिदिइसक्यो, तिमीले हामीलाई नजिस्काऊ हेप्यौ भनेर भन्दैछ नि त। यो भनेको के भने प्रत्येक गाउँ गाउँमा, गाउँपालिका, नगरपालिका, महापालिका सबै ठाउँमा गठबन्धन गरेर जाने भएपछि अर्को एउटा झगडा सुरु हुन्छ क्या।
भनेपछि यहाँ गठबन्धनमा भोलि ठुलो एउटा बवाल मच्चिने अवस्था छ र
हो गठबन्धन त्यही भएर चुनाव हुनुभन्दा अगाडि अथवा नोमिनेसनको कुरा हुनुभन्दा 10 दिन 15 दिन अगाडि काङ्ग्रेसले डिक्लेयर गर्नुपर्छ, भद्र सहमति गरेर डिक्लेयर गर्नुपर्छ, झगडा गरेर होइन है। फेरि भद्र सहमति गरेर के डिक्लेयर गर्नुपर्छ भनेदेखि हामी एक्लै उठ्छौँ देखा जाला भनेर।
अब हजुर,
किनभनेदेखि
तर अब किन अहिलेसम्म भन्न सक्दैन डाक्टर साहब काङ्ग्रेसले? किन प्रधानमन्त्री अथवा काङ्ग्रेसका सभापति चाहिँ गठबन्धनको चित्त नदुखाऊ है भनेर कार्यकर्ताले निर्देशन दिइरहेछन्?
यस्तो हो, त्यो चाहिँ एउटा कमजोरी के छ भने काङ्ग्रेसले अहिले सरकारलाई मध्यावधि घोषणा गर अथवा अर्ली इलेक्सन जाउँ भन्ने माधव कुमार नेपालले नयाँ तरङ्ग ल्याए।
हजुर हजुर,
त्यो ल्याइसकेपछि यो आहा काङ्ग्रेस कति राम्रो भनेर प्रचण्ड र माधव कुमार नेपालले सपोर्ट गरेको त होइन नि, तँलाई पनि थाहा छ नि त। उसलाई त केपी ओलीलाई सेखी झार्नलाई पो सपोर्ट गरेको त, नत्रमा उनको त केमिस्ट्री मिल्ने त केपी ओली नै हो नि त। सैद्धान्तिक केमिस्ट्री मिल्ने प्रचण्ड र माधव नेपालको केपी ओली नै हुन्।
तर नेपालको राजनीति त सिद्धान्तमा चलेको छैन नि डाक्टर साहब, स्वार्थमा।
त्यही त, त्यही भएर सिद्धान्त नचलेको कारणले गर्दाखेरि कहिलेकाहीँ फेरि भारतले जसरी पहिले पहिले हस्तक्षेप गर्थ्यो, अहिले चिनले हस्तक्षेप गरेर उनीहरूलाई तिम्रो कम्युनिस्टहरू एक हौ भनिदियो भने र अरबौँ पैसा दियो भने यिनीहरू मिलिहाल्छन् नि।
त्यसो भए चिनिया विदेश मन्त्रीको अब निकट भविष्यमै नेपाल भ्रमण पनि हुँदैछ, एमसिसी अनुमोदन भएको परिस्थिति छ, कम्युनिस्ट पार्टीहरूभित्र नेता कार्यकर्ता विभाजित भएको अवस्था छ, कतै त्यो दिशामा तिमीहरू मिल भन्ने दिशामा पनि त्यो भ्रमणले अर्थ राख्ला डाक्टर साहब?
गुड, कस्तो राम्रो कुरा गर्नु तपाईँले। के हुनसक्छ भनेदेखि अब विदेश मन्त्री आउँदैछन्, कुनै पनि देशको विदेश मन्त्री आउँदा हामीलाई फाइदै हुन्छ, हाम्रो देशको प्रचार प्रसार हुन्छ, हाम्रो देशमा गएको उनीहरूले त्यहाँको मिडियाले कभर गर्छ, उसले हामीसँग झोक देखाउँदैन राम्रो, किन चाइनिजहरूले गर्ने गफ राम्रो मिठो हुन्छ क्या, एकदम सोबर तरिकाले उनीहरूले कुरा गर्छन्। त्यसले गर्दा त्यो स्वागत गर्नुपर्छ, त्यसलाई किन आउँछ भन्ने हामीले गर्नु हुँदैन। उहाँले आउनुहुन्छ, हामीलाई केही न केही दिनुहुन्छ, यो चाहिँ म ग्यारेन्टी भन्छु। त्यसैले गर्दाखेरि हामीले लिनु पनि पर्छ, सबैसँग व्यवहार राम्रो राख्नुपर्छ। तर उहाँको प्लान के होला भनेदेखि म अनुमान लगाउन सक्छु। एउटा चाहिँ के भनेदेखि एमसिसीको एउटा धारा त्यहाँ छ क्या, त्यो तपाईँले हेर्नुभयो भने एमसिसीको एउटा दफामा के छ भनेदेखि सरकारले चाहेमा 30 दिन अगाडि जानकारी गराएर यसलाई रद्द गर्न अथवा स्थगित गर्न सक्छ। अब चाइनिजले के सोचेछ प्लान भनेदेखि अर्को उपायबाट त सकिएन, कसैको भरोसै भएन, हेर्नुहोस् न, प्रचण्डको पनि भरोसा भएन, उसको पनि भरोसा भएन, कसैको भरोसा भएन भनेदेखि अब कम्तीमा जसरी अस्ति नै हामीले नेकपा भनेर बनाउन लगाएर दुई तिहाई लगभग ल्याइदिएका थियौँ, अब फेरि त्यो मित्रतालाई
ताजगी गर्ने,
पुनर्ताजगी गरेर पैसामा लोभिन्छन् कि केमा लोभिन्छन्, यिनीहरूलाई एकजुट उठाएर आगामी संसदीय निर्वाचनमा फेरि बहुमत ल्याउन लगाएर कम्युनिस्टहरूलाई त्यसले बनाएको सरकारबाट यो एमसिसीलाई रद्द गर्न सक्छन्,
कम्युनिस्ट पार्टीहरूकै बहुमत त्यसका लागि जुटाउनलाई प्रयत्न गर्ने,
आवश्यक छ। अब के अरे चीनलाई एउटै आवश्यक छ कि यो एमसिसी हटाउनु उसले नाइटोदेखि बल लगाएको हो भने है, किनभने तपाईँले अहिले भर्खर झलनाथ खनालले भन्यो नि यो चीनको विरुद्धमा गरिएको षड्यन्त्र, चीन घेर्न लिएर आइयो भनेर भनिरहेपछि उनले पनि कसैले दाब दिएर बोल्ने त हो होइन, रिमोट दाब दिएर बोलेका उनीहरूले भने चीन घेर्न ल्याइएको हो भने यदि साँच्चीकै चीन घेर्न ल्याइएको हो भने त चीनले पनि हातमा दही जमाएर बस्ने त कुरा गर्दैन नि त।
चीन घेर्नलाई लिएर आइयो भन्ने कुरा गरेको छ।
त्यसैले चीनले के गर्छ भने को को छन् त यहाँनिर राष्ट्रवादी, अझ उसले के गर्छ त हेर्नुहोस् है तपाईँले हेर्नु, राष्ट्रवादी राजा पक्षका राष्ट्रवादीहरू र कम्युनिस्टहरूलाई एक ठाउँमा राखेर, कट्टर राष्ट्रवादी हुन्छन् नि, उनीहरूलाई एक ठाउँमा राखेर तिमीहरू चुनावमा जाऊ, गठबन्धन नयाँ ढङ्गले गरेर जाऊ, तर तिमीहरूले के गरिदिनु पर्यो, एमसिसीलाई तिमीहरूको सरकार जब आउँछ त्यो सरकारले एमसिसीलाई खारेज गरिदिनु पर्यो भन्छ। चिनले त भन्छ भन्छ। जसरी यो तपाईँले थाहा छ नि परमादेश जारी भएको के को लागि भनेर यो सबै खर्च वर्च यताउता गर्यो अमेरिकाले, र यो चाहिँ एमसिसी पास गरौँ भन्दा पहिले पहिले यी नेताहरूले भने सुनेको थिएँ मैले।
यो संसद भङ्ग गरिसकेको संसदलाई पुनर्जीवित गरिदिएर यही संसदबाट एमसिसी पास गराउन जुन उसले अडिग लियो अमेरिकाले, ऊ त सफल भयो। अब चाइनाले पनि के गर्नु पर्यो भनेदेखि अब नयाँ बन्ने संसदमा आफ्नो बहुमत, आफ्नो पक्षका उनीहरूलाई बहुमतमा ल्याउन लगाएर अथवा कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन लगाएर त्यसलाई क्यान्सल गराउनको लागि पहल गर्नु, जसरी श्रीलङ्कामा क्यान्सल गरायो नि त।
अब डाक्टर साहब, जस्तो नेकपा समाजवादीमा माधव कुमार नेपालले पेश गरेको प्रतिवेदनलाई हेर्ने हो भने त्यहाँ त उनले नेकपा एमाले दक्षिणपन्थी भासमा भासिएको आरोप लगाएका छन् र काङ्ग्रेससँग नै चुनावी तालमेलको कुरा गरेका छन्। कसरी कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्ला त अब त्यसरी त?
यसो हो, दक्षिणपन्थी भनेर उसले भनेको छ नि, सबैभन्दा दक्षिणपन्थी को छ भने माधव कुमार नेपाल हुन्। दुई ठाउँमा हारेको मान्छेलाई कसले प्रधानमन्त्री बनाइदियो? आफैले सोच्नु पऱ्यो नि त। म दक्षिणपन्थी भएँ त्यही भएर मलाई होइन, दक्षिणपन्थी भन्ने बित्तिकै के हो त भन्दाखेरि फेरि तपाईँ मान्छेले के भन्छ, दक्षिणपन्थीको परिभाषा उसले बुझेको छन् कि छैनन्, अथवा माधव कुमार नेपालले पढेकै होला। दक्षिणपन्थी भनेको भारत परास्त भन्ने होइन के, दक्षिण भारतमा छ नि दक्षिणपन्थी भारत होइन क्या, त्यो पोलिटिकल रूपमा पढ्नु पऱ्यो नि त। भारत परास्त भएको भन्ने होइन, दक्षिणपन्थी भनेको पुरानो प्रवृत्तिमा फेरि फर्किने भनेको। अनि पुरानो प्रवृत्तिमा को को फर्केका छन् त भन्ने कुरा गर्दाखेरि सबै फर्केका छन्। तपाईँले मैले के भने, मैले हिजै पनि एउटा उसमा भने दक्षिणपन्थी को को भयो त भन्दाखेरि हेर्नुहोस्, प्रचण्ड स्वयं दक्षिणपन्थी भयो, किनभने माओवाद भन्ने सिद्धान्त छोडे, प्रचण्ड पथ भन्ने सिद्धान्त छोडेर संसदीय व्यवस्थामा आए, उनी दक्षिणपन्थीको समर्थक भएन नि त, प्रगतिमा त गएन नि त।
हजुर,
माधव कुमार नेपाल दक्षिणको के उत्तर कोरिया र अमेरिकाको मैले वार्ता गराएको भन्छ, उत्तर कोरियाको नजिक भएको देखाउन खोज्छन् कहिलेकाहीँ, अनि एकदम के अरे भन्नु न, आमा बुवा खस्दाखेरि के क्रिया गर्दा पनि हिन्दू धर्मअनुसार गरेन उसले, यो गर्नु यो के काम छैन भने धर्मको त्यति विरोधी, धर्मलाई त अफिम बराबर ठान्ने व्यक्तित्वको रूपमा चिनिएका माधव कुमार नेपाल आफू दक्षिणपन्थी भएको थाहा छैन उसलाई। त्यसैले नेपालको माटो यस्तै छ कि दक्षिणपन्थी नभइकन यहाँ सत्तामा पुग्न सक्दैन। दक्षिणपन्थीको चास्नीमा डुबुल्की मारेपछि मात्रै नेपालमा अहिले बहुदल आएदेखिको 46 साल यतातिर है, दक्षिणपन्थीको चास्नीमा डुबुल्की मारेपछि मात्रै सत्तामा पुगेको दुई दुईपल्ट प्रधानमन्त्री भएका माधव कुमार नेपाललाई थाहा छैन त म पनि त्यसरी नै भएको भनेर। अब तपाईँले यसमा के गर्नु पर्यो भनेदेखि माधव कुमार नेपाललाई एउटा कुरा के गर्नु पर्यो, पहिले एकपल्ट उपप्रधानमन्त्री भएको थियो नि त मनमोहन अधिकारी हुँदाखेरि होइन, तिनले मनमोहन अधिकारीलाई के गर्दा कठपुतली मात्रै बनाएको थियो नि त, सबै काम यिनले नै गर्थे। हेर्नुहोस्, पार्टीको सबै उसलाई त निरीह बनाएको थिए, रबर स्ट्याम्प मात्रै बनाएको थियो प्रधानमन्त्रीलाई, प्रधानमन्त्री सरह यिनले काम गर्थ्यो भने सबैलाई थाहा छ नि त। त्यो पनि दक्षिणपन्थी स्टाइलले त हो नि गर्नेको फेरि। अब त्यसैले तपाईँले महाकाली सन्धि पारित गर्ने कुरामा दक्षिणपन्थी सोच भएरै महाकाली सन्धि पारित भयो नि त।
अब त्यस हजुर,
अनि त्यसमा त माधव कुमार नेपालको त एक नम्बर हात छ नि त, छैन र? अनि त्यसैले अर्कालाई दक्षिणपन्थी भयो भने आरोप लाउँदा यसरी उनीहरू आरोप लाउँछन् नि। त्यसैले माधव कुमार नेपालले प्रचण्डले अर्कालाई दक्षिणपन्थी भन्दाखेरि अनि मलाई हाँस उठ्छ, हाँसेर यो कुरा उडाउनु बाहेक केही छैन, किनभने जनतालाई कति बेकुफ बनाउँछ, बनाउन बनाऊ बनाउन भन, किन जनता पनि यस्तो छ कि फेरि दक्षिणपन्थी भनेको त्यो भारत परास्त भनेर सम्झिन्छ क्या परिभाषा फेरि। अब त्यो लेभलको जनताहरूलाई बेकुफ बनाउनु त खोजिरहेछन्। तर मैले के देखेको छु भनेदेखि साँच्चीकै अब उनीहरूले सोसियल मिडियाको कारणले गर्दाखेरि, युट्युबको कारणले गर्दाखेरि अथवा फेसबुकको कारणले गर्दाखेरि अथवा विभिन्न कारणले गर्दा गाउँ गाउँमा अहिले मोबाइल मान्छेले बसेर हेरेर सबैको मूल्याङ्कन गरिरहेछन् र सबैले भन्छन् यी माधव कुमार नेपालले खुट्टा लग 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 कमाए र एमसिसी पास गरे भन्छन्। प्रचण्ड पनि त्यही गरेर एमसिसी पास गरे भन्छन् होइन।
त्यो त प्रचण्डले भने पनि नि त डाक्टर साहब, जस्तो शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नै अफर गरेर भए पनि उनीहरू दुईजना मिल्ने त्यो दिशामा चाहिँ गतिविधि अगाडि बढेपछि बाध्य भएर मैले यो चाहिँ व्याख्यात्मक घोषणाको चाहिँ उपाय ल्याएको हुँ भनेर प्रचण्डले बोलेका छन् नि डाक्टर साहब।
कोही प्रधानमन्त्री भएमा कोही धनी छ भने त्योसँग पहिले जाने हुन्छ मान्छेले, आफूसँग मन परेकोसँग जानु पर्छ होइन र भन्नु न। कोही धनी छ भने योसँग धनी छ भने पहिले जानु भने के भन्छ त्यो त राजनीतिमा उसले फल्नाले फल्नालाई बनाइदिन्छ भने आफ्नो इमान बेच्नु भनेको त त्योभन्दा घटिया काम त के हुन्छ त। मैले एउटा इक्जाम्पल दिने गर्छु, मोहन वैद्यले प्रचण्डको सिद्धान्त मन परेन, मोहन वैद्य छुट्टै पार्टी बनाएर बसे त। मोहन वैद्य पनि त्यो सत्ताको लागि लोभ गरेन, संविधान सभामा सदस्य थिए, राजीनामा दिएर गए त। त्यही भएर मोहन वैद्य भनेर म मान्छु नि, कम्युनिस्ट उहाँ मोहन वैद्यले एमसिसीको विरोध गर्दा म श्रद्धा गर्छु, किनभने उहाँको लबी नै त्यो छ। तपाईँले हेर्नुभयो भने चित्रबहादुर केसीले एमसिसीको विरोध गर्दा म त्यसलाई श्रद्धा गर्छु, किनभने उसले त्यो छ। अथवा तपाईँले हेर्नुभयो भने नारायणमान विद्युत अथवा सुवालजीले विरोध गर्दाखेरि म त्यसलाई श्रद्धा गर्छु, तर प्रचण्ड माधव कुमार नेपालले विरोध गर्नु भनेको त यो दोधारे चरित्र भन्ने मैले पहिले पनि भनेको छु। यो सब तपाईँले के देख्नुहुन्छ भनेदेखि नि, यो प्रचण्डले जुन भने नि हामीलाई यस्तो गर्न आँटेका थिए भनेर, यस्तो गरेर सत्ता बाहिर बस्न सकिहाल्थ्यो नि, प्रतिपक्षमा बसेर काम गर्न सकिहाल्थ्यो नि, गर्न आँटेका थिए भनेर डरले भनेपछि के त प्रचण्डको राजनीति सत्ताको लागि मात्रै रहेछ भन्ने कुरा देखियो नि त। राजनीतिक पार्टीको सत्ताको लागि मात्रै गर्ने, कहिलेकाहीँ आफ्नो सिद्धान्तलाई जोगाउनु पऱ्यो नि त। वामपन्थी बिउ त जोगाउनुहोस् कम्तीमा, आफू बिहान वामपन्थी बिउ छैन, कसले पैसा दिन्छ, कसले डाङडुङ गर्नलाई सहयोग गर्छ, कसरी सत्तामा पुगिन्छ भनेर सत्तामा बस्नको लागि जोसँग पनि कम्प्रोमाइज गरेर जानु त हुँदैन नि त मान्छेले। त्यसैले
अब प्रचण्डले नि डाक्टर साहब यही प्रसङ्गमा सत्तामा बस्नलाई जोसँग पनि कम्प्रोमाइज गर्छन्, अनि काङ्ग्रेसका नेताहरूले हामीलाई हेपे, अपमान गरे, मैले चाहिँ लगेर सिंहासनमा राखिदिएँ, काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री मैले बनाइदिने अनि उनीहरूले मलाई हेप्ने भनेर प्रतिक्रिया दिएका छन् नि डाक्टर साहब।
हो त्यो त उसले त्यो भने होइन, तर तपाईँले के हुन्छ भने प्रचण्डले एउटा कुरा के गर्यो भने सुन्नु नि, प्रचण्डले एउटा कुरा के गर्यो भनेदेखि प्रचण्डले पहिले पनि आफूले अढाई अढाई वर्षमा प्रधानमन्त्री हुन्छु भनेर एग्रिमेन्ट गरेको कुरालाई यो छिटो मरिहाल्छ, त्यही त 5 वर्ष बस्नुहोस् भनेर भनेको कुरा त सार्वजनिक भएकै हो नि त, होइन र? प्रचण्डले को बारेमा त के अरे केपी ओलीले भनेका छन् यो मरिहाल्छ, किडनी डबल फेरिँदैन कहिले पनि, अनि त्यसबाट यो यसको भाग मैले खाने भनेर 50 वर्षसम्म यहाँ कम्युनिस्ट शासन ल्याउँछु भनेर अनि उसमाथि उसलाई चाहिँ 5 वर्ष तपाईँ बस्नुहोस् भनेको त हो नि त। भनेपछि आफूले प्रधानमन्त्री पाएन भनेर आफ्नो खुट्टामा आफै बन्चरा हानेर काङ्ग्रेसलाई खोज्ने, अनि मैले ल्याएर प्रधानमन्त्री कसले बुझ्छ र यो कुरा? उसले आफैले भने मात्रै हो, मैले ल्याएर प्रधानमन्त्री बनाइदिएको होइन, मलाई प्रधानमन्त्री दिएन भनेर उसले अर्कोलाई बनाइदिएको मात्रै हो। उसले त्यो रिसको मैले के भन्छ प्रचण्डलाई के भन्छ अहिले पनि, प्रचण्डज्यू रिसको आवेगमा कुनै निर्णय नगर्नुहोस्, रिसको आवेगमा गरेको निर्णयहरू खतरा हुन्छ। तपाईँले आफैले भन्नुभएको छ हामीलाई हेगमा पुर्याउन आँटेका थिए, माओवादी पार्टी नै ध्वस्त गर्न खोजेका थिए, त्यही भएर हामीले एमसिसी पास गर्नुपर्ने बाध्यता भयो भन्नुभएको छ। भनेपछि तपाईँलाई हेगमा पुर्याउन आँटेको छ, हेगमा पुर्याउने काम त गर्नुभएको रहेछ भने तपाईँकोबाट आयो नि त कुरो त। तपाईँ आफै हेगमा जान डराउनु भयो भने हेगमा जाने काम तपाईँले गर्नुभएको छ। जुन हेर्नुहोस् है उहाँले त्यो हेगमा जान लग्थ्यो भनेपछि त हेगमा लाने खालको कामहरू उहाँले प्रशस्त गर्नुभएको रहेछ भने देखियो।
त्यो त उहाँले नै 5000 हत्याको जिम्मेवारी लिनुभयो, हेगमा गएँ भने म हिरो भएर आउँछु पनि भन्नुभयो। अब त्यो त
त्यो अब लान डराउनु, सुन्नुहोस्, अब त्यसबाट भन्छु, यदि उहाँले हेगमा जानुपर्छ भन्ने स्थिति आएपछि भनेपछि सर्वोच्च अदालतमा माओवादीका यस्ता यस्ता केही मुद्दाहरू छन्, सभामुख लगायत अरू अरू मुद्दाहरू, जुन मुद्दामा सर्वोच्च अदालतले न्युट्रल भएर राजनैतिक हस्तक्षेप बिना निर्णय गरिदियो भने धेरै माओवादीहरू अहिले खोरमा पर्छन्, धेरै माओवादी खोरमा पर्छन्। किनभनेदेखि त्यहाँ त्यस्ता मुद्दाहरूलाई त्यो माओवादीले राजनीतिक कारणले सत्तामा बसेर त्यहाँ डिसमिस गराउने अथवा त्यसलाई पेन्डिङ बनाउने कामहरू गरिरहेका छन्। तर कति दिन, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, एक दिन त पाप धुरीबाट कराउँछ भन्छन्। हिन्दू धर्ममा के भन्छन्, पाप धुरीबाट पनि कराउँछ भन्छन् क्या। त्यसैले प्रचण्डज्यू तपाईँको पाप धुरीबाट कराउँछ, तपाईँले अर्कोले मलाई हेपो भन्नुहुन्छ, हेपेको भने हेप्ने काम गरेपछि के गर्नु छ तपाईँले? तपाईँ आफैले हेपिने काम आफैले गर्नुभएको, 2/3 बहुमत थियो, 5 वर्ष सर जानिदिएको तपाईँलाई के हुन्थ्यो? तपाईँले, म त एउटा कुरा बताउँछु, उहाँले कति ठाउँमा लोभ गर्नुभएको छ भनेदेखि नि, जब संसदीय उहाँले भङ्ग गरेर के अरे नेकपा मात्रै थियो नि, त्यतिखेर बहुमत पुर्याएर संसदभित्र आफ्नो आफूलाई प्रधानमन्त्री भनेर निवेदन हालिसकेको थियो, उसमाथि अविश्वास प्रस्ताव। तर त्यो समयको फरक परेर उता निर्वाचन आयोगमा गएर के गरेर डाङडुङ भयो। त्यतिखेर पनि उसले आफैलाई प्रधानमन्त्री भनेर किन हाने, माधव कुमार नेपाललाई प्रधानमन्त्री भएर किन हालेनन् उसले? हेर्नु ती लोभ छ क्या। माधव कुमार नेपाललाई प्रधानमन्त्री भनेर
अढाई अढाई वर्षको सहमति अनुसार हाले हुन् कि।
त्यो त अब उसले आफैले भनिसकेको छन् त 5 वर्ष तपाईँ बस्नुहोस् भनेर, हो मैले भनेको हो पनि भनेका छन्। त्यसो भनेपछि अब त्यो सहमति त्यो सबै त अब गोपी क्याच भयो। त्यसैले गर्दा के भने हतारमा रिस उठेको बेलामा अथवा खुसी भएको बेलामा भविष्यमा यस्तो होला भनेर परिकल्पना गरेर, वाहियात परिकल्पना गरेर तपाईँले 5 वर्ष मर्ला अनि खाउँला भनेर वाहियात परिकल्पना हो नि त।
अब डाक्टर साहब यहाँ जनताले त जनादेश दिएकै हो, गरिखाउ भनेको पनि हो, करिब करिब 2/3 मत दिएको पनि हो, तर नेपालका वामपन्थी दलहरू एक आपसमा मिल्न सकेनन् उनीहरूको चरित्रको कारणले गर्दाखेरि, स्वार्थको कारणले गर्दाखेरि, र देशले अहिले पनि यो हविगत बेहोरिरहेको छ। यो प्रसङ्गमा गगन थापाले के भने भने कम्युनिस्ट पार्टीहरू उत्तेजनाको राजनीति गर्छन् भन्ने कुरा गरे। चित्रबहादुर केसीले हिजो अब चाहिँ एमसिसी पारित गर्ने, हामी समर्थन फिर्ता लिन्छौँ भने फेरि होइन, अब हामी कायमै राख्छौँ फेरि समर्थन भनेर आए। प्रचण्डहरू अहिले यसो भन्दैछन्, कसरी हेर्नुहुन्छ? साँच्चै नेपालका कम्युनिस्ट पार्टीहरू उत्तेजनाको राजनीति मात्रै गर्ने हुन्?
होइन, कम्युनिस्ट भनेको स्वभावै उत्तेजनाको हो क्या। कम्युनिस्टको विशेषताहरू भन्नु पऱ्यो भने उत्तेजना नम्बर 1 मा आउँछ क्या। अनि त्यो त गगन थापाले त्यही पढ्यो होला, कम्युनिस्टको विशेषताहरू पढ्यो, त्यसमध्ये एउटा विशेषता उनले भने। यसको लागि त्यो त उसले बाहिरको नयाँ कुरा ल्याएर भन्ने कुरा चाहिँ होइन क्या, त्यो सबैले बुझेकै कुरा भने। अब गगन थापा महामन्त्री भएकोले उनको भनाइलाई मिडियाले कभर गरेको मात्रै हो। त्यस्ता कुरा अरू हाम्रो गाउँघरमा भैँसी चराउने, गाई चराउने, रिक्सावाले, ठेलावाले धेरैपल्ट यिनीहरू उत्तेजना फैलाउँछन् भनेर भन्छन्। अफवाह फैलाउने हुन्छ क्या। तपाईँलाई मैले एउटा इक्जाम्पल हिजो दिने गरेको छु। म विद्यार्थी जीवनमा ठाकुरराम क्याम्पसमा विद्यार्थी हुँदाखेरि त्यहाँनिर चुनाव हुँदाखेरि अनेरा सोबिउले आफ्नो उम्मेदवारहरूको प्रचार प्रसार कार्यक्रम राखेको थियो। अनि 5000 विद्यार्थी थियो क्याम्पसमा, हेर्नुहोस् एकदम राम्रोसँग भाषण चलिरहेको थियो, उद्घोषण गर्ने मान्छे पछि सांसद पनि भइसक्यो एमालेबाट है, ती मान्छे के अरे उद्धव के अरे भन्ने नाउँ थियो उहाँको होइन, उहाँ सांसद पनि भइसक्नुभयो। अनि उहाँ साथी हुनुहुन्थ्यो जे होस्, उहाँले उद्घोषण राम्रो गर्नुहुन्थ्यो। फेरि यस्तो मिठो गरेर उद्घोषण गर्ने नि, उहाँको सहसचिवमा उम्मेदवार त्यहाँ आउनु भएन होइन, उहाँलाई रिस उठेछ, मलाई सचिव दिनुपर्छ भनेर रिस उठिरहेको रहेछ। अनि उहाँ उपस्थित हुनु भएन पारिकन्दा, पछि मिलाएर ल्याए। त त्यतिखेर उहाँले के भन्यो भने उपसचिव हाम्रो उपसचिव अहिले क्याम्पससँग विद्यार्थीहरूको समस्यालाई लिएर झगडा गर्दै हुनुहुन्छ, उहाँले यसलाई भन्दा पनि त्यसलाई इम्पोर्टेन्ट दिनुभयो, त्यसले एकपल्ट थप्पडी बजाइदियो भनेर सबैलाई उठाएर लाग्यो क्या, ल विद्यार्थीको लागि काम गर्दैछ भनेर। म गएर क्याम्पस कोठा भएर न क्याम्पस छ न विद्यार्थी छ, हेर्नुहोस् है, न त्यो नेता छ भनेपछि त्यो चलाइ गरेँ। तर त्यहाँ के भयो भनेदेखि अलिक पर त्यो भिडभन्दा अलिक पर दुईजना मान्छे अलिक केस काटेको हुन्छ नि, प्रहरी स्टाइलको केस काटेको दुईजना मान्छे बसिरहेको थिए, अधबैँसी खालको थिए। तर उसले उद्घोषण गर्ने मान्छेले उत्तेजना फैलाउनु के गर्यो, उत्तेजनाको कुरा गर्दा हेर्नु त, हेर्नुहोस् है ऊ दुईवटा सिआइडीहरू, प्रहरी सिआइडी त्यहाँ बसिरहेको छ भनेर देखायो उसले। हाम्रो कुरा सुनेर उ गर्छ नि, यो सिआइडीहरूलाई यहाँ पठाएको छ भनेर कराए, सब तातिए। बिचरा उनीहरू लाजा मर्नु भएछ। हेर्नुहोस् है, उनीहरू त काठमाडौँबाट त्यो आफ्नो बस गाडी बनाउनु त्यहाँ गएको रहेछन्। कारखाना मजदुर हुन्छ नि एमालेवालाको, त्यसको त पदाधिकारी, केन्द्रीय कमिटीको पदाधिकारी रहेछ एउटा त्यहाँ त, उसलाई बेइज्जत भयो नि त, उता सुई सुई उठेर आयो। हामी त भन्यो अब उठेर आयो अब झगडा होला भनेको त उसले आएर आफ्नो परिचय पत्र देखायो, हेर्नुहोस् तपाईँहरूकै पार्टीको म तपाईँहरूभन्दा ठुलो नेता हो, हाम्रो पार्टीको केटाहरूले के बोल्छन् भनेर सुन्न आएको म यहाँनिर, तपाईँहरू मलाई सिआइडी भन्ने भनेपछि त्यो उद्घोषकले पछि माफी माग्यो। भनेपछि कहाँनिर उत्तेजना फैलाउन सकिन्छ त्यहाँ उनीहरूले बाटो खोजिरहेको हुन्छ, गल्ती होस् कि जेसुकै होस्, त्यो इक्जाम्पल। त्यसैले झुटो बोल्नलाई त किन कम्युनिस्टहरूलाई गोबेल्स थ्योरी भन्छौँ नि हामीहरू, एउटा झुटो कुरालाई यो सत्य हो सत्य हो भनेर 100 पल्ट भनेर यो सत्य प्रमाणित हुन्छ भन्ने स्टाइलले उनीहरू चुनावमा जान्छन्। त्यसैले उनीहरू उत्तेजना फैलाउन खोजेका हुन्। त्यसैले यो
गगन थापाको यो भनाइ एमसिसीको परिदृश्यमा रहेर आयो डाक्टर साहब, होइन? पहिला एमसिसी पारित हुँदै हुँदैन भन्ने, पछि फेरि अब सरकारमा पनि आफै बस्ने, सडकमा पनि आफै बस्ने परिस्थितिमा आयो। तर झलनाथ खनालले हालसालै तात्तातो प्रतिक्रिया दिएका छन्, यो त चीनलाई घेर्नलाई पो ल्याइएको हो भनेर। डाक्टर साहबको यसमा के बुझाइ छ?
हेर्नुहोस्, जतिखेर अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास नेपालमा बनायो नि, त्यतिखेरदेखि नेपाल जस्तो सानो देशमा किन बनाउनु पर्यो भनेर मेरो दिमागमा क्लिक गरिरहेको थियो है। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई अमेरिकाले नाइटोदेखि बल लगाएर सिफारिस गरेर भएको हो नि त। त्यो किन यसले यत्रो माया गर्यो नेपाललाई? नेपालीहरू राम्रो देखेर माया गरेको त होइन, होइन कि गोर्खालीहरूलाई लान पाइन्छ भने गोर्खालीको छ भने त्यो पनि होइन। के रहेछ त भन्दाखेरि नेपाल भाग्यमानी यो कारणले भयो कि नेपालको दुईवटा छिमेकी मुलुकहरू विश्वमा ठुला मुलुकहरूको रूपमा रहे, ती दुईटालाई वाच गर्नलाई सात समुद्र पारीबाट अमेरिकाले नजिकबाट वाच गर्नलाई नेपाल नै उपयुक्त भूमि ठान्यो। उसको भौगोलिक कारणले गर्दाखेरि नेपाल अमेरिकाको लागि प्यारो। भनौँ न, नेपालले हामी कहिलेकाहीँ दुध दिने गाईले लथार हाने पनि सम्झिनु सहनुपर्छ भन्छन् नि। हामीले लथार हाने पनि जतिसुकै कम्युनिस्टहरूले अथवा प्रचण्डले, माधव रुमालका ग्याङले साम्राज्यवादी मुलुक साम्राज्यवादी मुलुक भनेर अमेरिकालाई भने पनि चुनावको बेलामा तिनीहरूलाई खर्च दिइहाल्छन्। फेरि अमेरिकाले हेर्नुहोस् खर्च फेरि लिइहाल्छन्, किन यिनीहरूलाई मिलाएर लानुपर्छ। त्यो के त भन्दाखेरि चीनको शक्तिलाई कम गराउनलाई त्यहाँ बसेर के के गर्न सकिन्छ भन्ने नै हो उसको स्वार्थ। त्यही भएर पनि तपाईँले उसले यहाँ एमसिसीलाई बढी बल दिएको अथवा एमसिसी भने जे पनि एमसिसीलाई भने एमसिसीले मात्रै होइन उसलाई के अरे दखल गर्ने चाइनाले, अरू जुनसुकै अमेरिकाको गतिविधिले पनि चाइनालाई दखल नै हुन्छ कुनै न कुनै उसबाट। तर एमसिसी एउटा अनुदान नलियो भने नेपालले एउटा नराम्रो सन्देश जान्छ भनेर यो लिइदियोस् भनेर मलाई के लाग्छ भने एमसिसीमा त जति अरब आउँदैछ नि त्योभन्दा डबल त्रिपल अरू अरू सहयोग पनि अमेरिका गर्न तयार छ। पटक पटक गरेको उनले सहयोगले पनि त्यो देखिएको छ। त्यसले गर्दाखेरि अमेरिका नेपाललाई सबैभन्दा नजिकको मित्र बनाउन चाहन्छ, नेपाल प्रजातान्त्रिक मुलुक बनाउन चाहन्छ, यो बहुलवादमा आधारित देश बनाउन चाहन्छ, यो पुँजीवादमा आधारित देश बनाउन चाहन्छ। यहाँ साम्यवाद चाहनेहरूलाई घुमाई फिराई काठमाडौँ उपत्यका छिराएपछि गाउँतिर साम्यवाद साम्यवाद भन्छन्, बन्दुक सन्दुक हान्लान्, भूमिगत आन्दोलन गर्लान्, तर काठमाडौँ छिरिसकेपछि संसदमा प्रवेश भइसकेपछि तिनीहरूलाई यस्तो गरेर दिमाग घुमाइदिन्छ, त्यसले उनीहरू के हुन्छ, संसदीय व्यवस्था मान्न बाध्य हुन्छन्। प्रचण्डकै हेर्नुहोस् न, माओवाद भनेर यत्रो गरेको, प्रचण्ड पथ भनेको सुरुङ खन्छु भारतको विरुद्धमा भनेको मान्छे आएर कहाँ गएर थेचिएर बसेका छन् भनेदेखि उनी संसदीय व्यवस्थामा थेचिएर बसेका छन्। त्यस्तो संसदीय व्यवस्था जहाँ सांसदहरू बुर्को भएर यता जान्छन्, बुर्को भएर उता जान्छन्, त्यही पनि कारवाही गर्न सक्ने हैसियत छैन। यस्तो अवस्थाको व्यवस्था मान्न बाध्य भएर बसिरहेको छ भने उनको सिद्धान्त कहाँ काम लाग्यो त? उनले जे सोचेका थिए, एक किसिमले पोजिटिभ रूपमा सोच्ने हो भने प्रचण्डलाई, प्रचण्डले त साम्यवाद ल्याउँछु, सबै सम्पत्ति राष्ट्रियकरण गर्छु, चीन जस्तो सिद्धान्तमा हामी अघि बढ्छौँ भन्थे, भन्ने सोचेर हिँडेको। तर त्यतिखेरको माओवादको सिद्धान्त अब चीनको छैन नि त। त्यतिखेरको माओ चीनले पनि त अलिकति मान्छेलाई के भने धन सम्पत्ति राख्न दिने कुरा, व्यापार गर्ने दिने कुराहरूमा, सेयर बजारको कुराहरूमा चीन पनि अगाडि बढिसक्यो। पुँजीवादको लक्षणहरू त त्यहाँ पनि देखियो नि, देखिएन र? अब भनिसकेपछि के भने अब हामी चाहिँ पुरानो धङधङतीमा बुढा दाढी फुलेका बुढाहरू, कम्युनिस्ट नेताहरू पुरानै कल्पनामा बसेर त्यही पुरानो किताब पढेछन्, त्यही लाल बुक पढेको छ, के अरे रेड बुक पढेका छन् र त्यसैको आधारमा हिँड्छु हिँड्छु भने मैले के देख्छु भने साम्यवाद भनेको कल्पनामा मात्रै हुन्छ, व्यवहारमा सम्भव छैन। नेपालको सन्दर्भमा साम्यवाद भनेको कुरा कल्पनामा हुन्छ, मिठो सपनामा देख्दाखेरि, किताबमा पढ्दा आनन्द आउँछ, तर नेपालमा व्यवहारिक रूपमा साम्यवाद सम्भवै छैन। त्यही भएर हो जति पनि साम्यवाद चाहनेहरू बिस्तारै बिस्तारै घुलमेर संसदीय व्यवस्थामा गएका, धर्म कर्म मान्न थालेका। साम्यवादमा के हुन्छ, धर्मको स्थान जिरो हुन्छ। तर नेपाल मन्दिरै मन्दिरको देश हो, नेपाल तपोभूमिको देश हो। नेपालमा विभिन्न धर्म संस्कृति परम्परा, बुद्ध धर्मको यस्तो कुरा छ, बुद्धको जन्म भएको ठाउँ हो, हिन्दू धर्मको टप टप पशुपतिनाथ जुन सबै छ, यी सबैले गर्दा के देखिन्छ भने जति गर्ने भैँसी चढाउनु त गएकै हो नि त प्रचण्ड, अनि साम्यवादको कुरा गरेर हुन्छ भनेपछि त्यही भएर साम्यवाद कल्पना मात्रै छ, बेकार अझै पनि साम्यवाद साम्यवाद भनेर प्रचण्डजी कराउनुहुन्छ भनेदेखि तपाईँहरूले बरु राजनीति नगर्नुहोस्, बरु युवा मान्छे, तपाईँको छोरा नाति छ नि, मैले भन्छु प्रचण्डको नाति, बरु उसलाई नयाँ सिद्धान्त बनाउनु दिनुहोस्, उसले नयाँ क्रान्ति, आर्थिक क्रान्तिको नयाँ सिद्धान्त बनाउँछु भनेर लागेको छैन अरे प्रचण्ड भनेको। त्यो प्रचण्डले नयाँ सिद्धान्त बनाउन अब सक्दैनन्, तीन तीनपल्ट प्रयोग भइसके, एकपटक हेर्छ मान्छेले, दोस्रो पटक तेस्रो पटक हेरेर विश्वास गर्न छोड्छन्। अब जनताले यो प्रचण्ड भनेको पैसा कमाउन र सामन्त उन्मुख हुनको लागि र जसरी पनि सत्तामा गएर लुटी खानको लागि मात्रै राजनीति गर्दैछ भन्ने जनताले थाहा पाइसके। 10 वर्ष जनयुद्धको बेलामा हामीले आर्टिकल लेखेर सहयोग गरेकै हो प्रचण्डलाई, कम्तीमा सामन्तहरूको विरुद्धमा, घुसखोरीको विरुद्धमा, सुदखोरको विरुद्धमा यिनले के आन्दोलन गरे है भनेर। अब आफै सुदखोर भए, आफै घुसखोर भए भनेदेखि अब मैले के भन्नु छ र? भनेपछि प्रचण्ड भन्ने बित्तिकै केपी ओलीले नेपालको लागि एउटा समस्या हुन् भनेका थिए नि, मैले पनि भन्न बाध्य हुनु, तपाईँ समस्या हुनुभएछ, अझै पनि साम्यवादतिर जान्छु भनेर बल लगाउनु खोज्नुहुन्छ, त्यसले गर्दा नेपाल दुर्घटनामा पर्छ।
डाक्टर साहब, अब प्रचण्डले त्यता जाने नजाने भन्दा पनि मुख्य रूपमा चाहिँ हाम्रो विषय अब यता लगाउँ चुनावमा चाहिँ माफ गर्नु होला, डाक्टर साहबले जस्तो तराईका 8वटा जिल्लामा हेरेर पनि आउनुभयो, अहिले यहाँ अब नेताहरू विभाजित छन्। झलनाथ खनाल एमसिसीको विरुद्धमा चाहिँ खुलेरै लागेका छन्, माधव नेपाल विरोध नगर्नुहोस् न एमसिसीको भन्या भन्याइ छन्, पार्टीभित्र त्यही दरार छ, अब माओवादी पार्टीभित्र ती दरार छ। चुनावमा भोलि तालमेल भयो भने पनि ती नेताले राष्ट्रघाती भनिएको एमसिसीमा चाहिँ नि जो जो जुन काङ्ग्रेसको जो जो उम्मेदवार हुन्छन् तिनलाई मत हाल्ने कि नहाल्ने, यही पनि प्रश्न उठिरहेको छ। यो समग्र परिदृश्यमा आगामी दिनमा यो राजनीतिक दलहरूको चुनावी तालमेल गतिविधि कसरी अगाडि बढ्ने देखिराख्नु भएको छ डाक्टर साहब?
यो के देखिन्छ भने तपाईँले हेर्नुभयो भने नेपालको यो जुन राजनीतिक पार्टीको माधव कुमार नेपाल, प्रचण्ड, देउबा अथवा तपाईँले केपी ओली भन्नुभयो नि, यिनीहरूको आफ्नो सोचबाट यिनीहरू अगाडि बढ्न सक्दैनन्। यिनीहरू कि भारत कि चाइना कि अमेरिका कि युरोपियन युनियन, उनीहरू जसले चुनाव खर्च दिन्छ उसको पक्षमा त उसकोले भनेको डिजाइनमा हिँड्नै पर्यो नि। यदि उसले गठबन्धन राख भनेर दबाब दियो भने अमेरिका र युरोपियन युनियनले भारतले काङ्ग्रेस बाध्य भएर गठबन्धन राख्नुपर्ने स्थितिमा जान्छ। यदि उसले होइन तिमीहरू भिन्दै लड भनिदियो भने उनीहरू भिन्दै लड्न सक्छन्। त्यसले गर्दाखेरि के अरे हाम्रो गगन थापाले बोल्दैमा अथवा तपाईँले काङ्ग्रेसभित्रका कुनै कार्यकर्ताले बोल्दैमा यदि विदेशले रिडिङ गर्दाखेरि उनीहरूलाई तिमीहरू गठबन्धन नगर्ने तिमीहरूलाई अप्ठ्यारो छ भनिदियो भने, अथवा यही कुरा भनौँ न एमसिसी पास गराउने कुरामा एमसिसी अब आउने अझै किन 5 वर्षदेखि अवधि हो एमसिसीको, 5 वर्षभित्र बन्ने सरकार त चाइनाको फेभरमा बन्न दिनु भएन नि त अमेरिकाले त, हो नि त, रणनीति हुन्छ नि त। 5 वर्षभित्र त्यसले काम सघाउनु पर्नेछ, अनि 5 वर्षभित्रको अर्को नयाँ सरकार बनिएर त्यो रद्द गरिदियो भने त फेरि बर्बाद हुन्छ। त्यसैले अब अमेरिकाको स्ट्राटेजी के हुन्छ भने 5 वर्षसम्म जहिलेसम्म त्यसको म्याद हुन्छ त्यो बेलासम्म अमेरिकाले चाइनिज फेभरको सरकार यहाँ बन्न दिन चाहँदैन। त्यसको लागि गठबन्धन राख्नुपर्ने अवस्था आयो भने गठबन्धन राख भन्छ, अथवा तपाईँले हेर्नुभयो भने नयाँ गठबन्धन एमाले र काङ्ग्रेस गठबन्धन गर है, तिमीहरू एमसिसीको समर्थक हाम्रो हौ भनेर यतातिर जाने। यो प्रचण्ड त यो त तर्सेर मात्रै यसले हामीलाई अहिले गरेको हो, प्रचण्डको भरोसा छैन भन्न सक्छ अमेरिकाले। त्यसो भएपछि प्रचण्डलाई अब ओह्रालो लाग्यो। मैले त्यही भएर प्रचण्डको the end भन्ने फिल्ममा हुन्छ नि, प्रचण्डको स्थिति अब राजनीतिक क्षमता द इन्डमा पुगिसकेको छ, किनभनेदेखि अमेरिकाले पनि उनलाई विश्वास गर्दैन।
दोस्रो ठुलो दल भएर आउँछौँ, काङ्ग्रेसपछि त हामी नै हो भन्दैछन् प्रचण्ड, त्यत्रो आत्मविश्वास छ।
त्यो त अहिले चुनावमा नभन्यो भने के गर्ने? पहिले पनि त्यसै भन्यो हामी पहिले एकपल्ट तपाईँले थाहा छ नि, प्रचण्ड प्रधानमन्त्री भइसक्यो, दोस्रो पटक जब चुनाव भयो त्यतिखेर उसले के भन्थ्यो, हाम्रो अब त हामी दुई तिहाई ल्याउँछ भने भाषण गर्थे गर्थे भरे के भयो, टाइँ टाइँ फिस भने जस्तो भयो कि जनताको मत त एकतिर जान्छ नि त। जनताले अहिले एमसिसीहरू, जनता एमसिसी ठिक छ, एमसिसीमा कुनै बुँदामा केही फरक छैन, तर जनतालाई यस्तो हावा फिजाइदिएको छ कि एमसिसी गलत हो भनेर फिजाइदिएको छ। त्यही गलत भयो भन्ने फिजाएको जसले छ नि, अब त एमालेलाई भोट माग्न सजिलो भएको छ। हेर्नुहोस्, हामीले त भोट हालेको होइन एमसिसी पक्षमा भनेर, त्यही प्रचण्डले हालेको, त्यही माधव कुमार नेपालले हानेको भनेर जो एमसिसीका विरोधी थिए गाउँघरका जनताहरूलाई बनाइएको थियो, उनीहरूले त एमालेलाई भोट हाल्छन्, उसलाई त फाइदा भयो नि। त्यसो भए त माओवादीलाई भोट हाल्दैन त्यो न्युट्रल खालको मान्छेहरूले, कार्यकर्ताले त आफ्नो हाल्छन् भिन्नै कुरा हो। यसले गर्दाखेरि एमसिसीको यो काण्डले पनि एमालेलाई फाइदा गर्यो। तर काङ्ग्रेसले एउटा कुरा गरेको, मैले एउटा सम्मेलनमा भनेको थिएँ, एउटा कुरा गरेको थिएँ, अब यो सरकारले के गर्नु पर्यो भनेदेखि अथवा जसले जसले समर्थन गर्यो एमसिसीको, त्यो एमसिसीको इङ्ग्लिसको एक प्रत्येक इङ्ग्लिसको एक वाक्यको अर्को बिचमा नेपाली राखेर, किन मान्छेले भरम फैलायो नि त, धेरै भरम फैलायो, सबै त्यसलाई नेपालीमा उल्था गरेर प्रत्येक के अरे वाक्य पछि उल्था गरेर राखिदिएर र यो व्याख्यात्मक उसको टिप्पणी पनि त्यहाँ उठा गरेर राखिदिएर एउटा बुक बनाएर यसलाई घर घरमा पढ्ने मान्छेहरूको गाउँ गाउँमा टोल टोलमा पुर्याउनु आवश्यक भइसकेको छ। यसको सत्यता के हो त भन्ने कुरा, अफवाह फैलाउनेहरूको बारेमा यो अफवाह अरूले फैलाए है भन्ने कुरा जानकारी दिनलाई त्यसलाई लानुपर्ने।
त्यो त भ्रम चिर्ने भनिराखेको छ डाक्टर साहब काङ्ग्रेसले।
त्यही त चिर्ने भनेर त चिर्ने त कहिले चिर्ने भन्ने म चिर्छु भनेर पत्याउँदैन नि त, त्यो त बनाएर जानु पऱ्यो नि त, गाउँ गाउँ जानु पऱ्यो नि त। किन त्यो चिर्ने भनेर बोलेर यहाँ हुँदैन क्या। अब त्यो म हेर्नुहोस्, उदयपुरमा म पत्रकारहरू पढाउन गएको थिएँ, 44जना पत्रकार साथीहरू त्यहाँको सहभागी हुन्थ्यो, नयाँ बिए पास गरेको, +2 गरेका अथवा अरू केही दिन पत्रकारिता गरिरहेको, उहाँहरूलाई एमसिसीको बारेमा धेरै कुरा भन्न इच्छा रहेछ कि बुझ्न, किन यस्तो भयो, उसले यस्तो भन्छ, उसले यस्तो भन्छ, सत्य त के हो विजय सर भन्दै थियो कि उनीहरूले। अनि मैले तपाईँलाई कन्फ्युज भएको ठाउँमा एमसिसीको विरोध के कारणले तपाईँले गर्नुभयो त्यो पहिले भन्नुहोस्, एउटा पोइन्ट भन्नुहोस्, त्यसको एन्सर दिन्छु भनेपछि उसले यो कारण भन्यो, ल संविधानभन्दा यो माथि छ अरे सर भन्यो एउटाले होइन। अनि मैले भने कसरी संविधानभन्दा माथि भयो, सरकारले 30 दिन अगाडि जानकारी गराएर क्यान्सल गर्न सक्ने सम्झौता संविधानभन्दा संविधान सरकारले 30 दिन अगाडि जानकारी क्यान्सल गर्न सक्छ? त्यो त सक्दैन सर भने। अनि त्यहाँ त्यो लेखिसकेपछि हेर्नुहोस् त भने देखाइदिएपछि ए यो त होइन पो रहेछ भने त्यताबाट मैले कन्फ्युज गरेपछि यो पनि होइन रहेछ। अब अडिट गर्ने कुरा गर्न थालेँ, अडिट गर्ने त जसले पैसा दियो उसको पनि उसको त्यसमा त अडिट हुनु पऱ्यो नि त। अनि यहाँ पनि महालेखकले गर्नु दिने भनेर उसले पठाएको चिठीमा छ नि त, हेर्नुहोस् त, अर्थमन्त्रीले पठाएको चिठीको जवाफमा यो त छ। अनि त्यो ए जो पनि यता पनि पाउने रहेछ उता पनि पाउने रहेछ, त्यो भइगयो नि त भन्यो भने होइन। अनि अरू ल भन्नुहोस् भने होइन यो त चिनलाई उ गर्न घेर्नलाई गरेको त नि त भन्यो भने त त्यहाँ लेखेको छ त कहीँ घेर्नलाई गरेको भनेर, त्यहाँ चिनलाई घेर्नको लागि हाम्रो यो भनेर लेखेको छ त छैन नि त। अनि किन यत्रो झगडा गरेको त भनेर सोधेको थियो भने मलाई, मैले के भन्थेँ भनेदेखि किन झगडा गरेँ भने त्यसमा लेखेको छ एमसिसी कुन देशलाई दिन्छ भन्दाखेरि नेपालले बहुलवादलाई मान्ने पुँजीवादलाई मान्ने भएकोले मात्रै नेपाललाई दिएको, किन 20वटा जुन एउटा इन्डिकेटरहरू थियो त्यसभित्र यो पर्थ्यो, त्यसले वामपन्थी मुलुकलाई दिँदैन एमसिसी, यो कुरा बुझाएर गर्नुहोस्। अब जसलाई नेपालमा बहुलवादलाई हटाएर साम्यवाद ल्याउनु छ उसले त्यसको विरोध गर्नु पऱ्यो नि त, नत्र भए यसको कारणले पनि ऊ अब बहुदलवादमा थेचिएर बस्नु पऱ्यो, पुँजीवादमा थेचिएर बस्नु पऱ्यो, उसलाई चाहिएको साम्यवाद। अनि साम्यवाद चाहिनेहरूले विरोध गर्नु ठिक हो, तपाईँ पनि भविष्यमा साम्यवाद चाहनुहुन्छ भने यसको विरोध गर्नुहोस्, तर तपाईँ संसदीय व्यवस्था चाहनुहुन्छ, पुँजीवाद चाहनुहुन्छ, व्यक्तिगत स्वतन्त्रता चाहनुहुन्छ, आवधिक निर्वाचन चाहनुहुन्छ भने तपाईँ यसको विरोध नगर्नुहोस् भनेको ए बल्ल बुझेँ भन्ने भयो। त्यो पनि कति बुझेँ त्यतिदेखि अब सरले भन्यो विद्यार्थीले बाध्य भएर बुझ्ने पनि कुरा आउँछ होइन, भित्रभित्र मनमा अझै कुण्ठाहरू होला। तर यो कुरा तपाईँलाई भन्दा के भन्छ, जति व्याख्या गरे पनि झलनाथ खनालले भन्थ्यो नि म 3 घन्टाकै कति घन्टा बोल्छु, के अरे 9 घन्टा बोल्छु भन्छ संसदमा, यसको विरुद्धमा म 9 घन्टा बोल्छु भन्थ्यो नि संसदमा गयो भने टेबुलेसन। अहिले के भन्नु थालेँ, यो विवादलाई थाँती राखौँ, चुनावसम्म थाँती भन्न थालिसक्यो झलनाथ खनालले भर्खर हिजो भनेको छैन, हेर्नु है यो विवादलाई अहिले नबोलौँ, यसलाई स्टप गरौँ भने किन बोल्दैछन् त भन्दाखेरि द्याट बुद्धि पलायो होला। फेरि फेरि दोहोऱ्याएर पढ्यो होलान्, अलि जान्ने मान्छेले ल्याएर पढ्न लगायो होलान्, अनि त्यसपछि ए यो त होइन पो रहेछ, मलाई त अफवाहमा पारेको रहेछन् भन्ने खालको हुन्छ। त्यसैले तपाईँले हेर्नु न, तपाईँले एमसिसीको विरोध गर्ने अहिले पनि के भन्दैछ भने नि, ए के अरे महिलाहरूले एबोर्सन गर्न पाउँदैनन् भन्छन् होइन, कुन चाहिँ डाक्टर पिएचडी गर्नेले भनिदिनु भएको रहेछ त पनि। भरे के हो, त्यहाँ चाहिँ एबोर्सन गर्ने कुरामा यो पैसा खर्च गर्न पाइँदैन भन्ने लेखेको रहेछ, अनि उल्टा भने कसरी भनिदिने क्या, जे पनि के अरे भनेर जसरी पनि मान्छेलाई भ्रममा पार्ने भने त्यही भएर गगन थापाले कम्युनिस्टहरू उत्तेजनामा ल्याउने हो, कम्युनिस्टहरू मात्रै होइन, उग्र राजावादीहरू पनि उत्तेजनामा ल्याउने। हेर्नुहोस् त के बोल्थे, मैले के भने कुरौटीहरूको देश हो भनेको भनेको थिइनँ, यो एमसिसी पास भएन भने नेपाल कुरौटीहरूको देश भने प्रमाणित हुन्छ भन्ने मैले भनेकै थिएँ। अब अहिले हेर्नुहोस् कुरौटीहरू कहाँ गए त, जसले यो एमसिसी पास भयो भने एमसिसीका समर्थकहरू कहिले भन्छ हात काटिदिन्छु भन्थे, कसैले त्यसो घरमा गएर तोडफोड गर्छ त्यसलाई हामी यस्तो गरिदिन्छौँ, यो डाँडा कटाइदिन्छौँ भएर बोल्ने कुरौटीहरू अहिले कहाँ छन्?
बम पड्काइदिन्छुसम्म भनेका छन् नि खुल्ला मञ्चमा भाषण गरेर।
त्यही त, अब जसले बम पड्काउन सिकेछ उसले बम पड्काउँछ भन्छन्। सिके राउतले जुन पुलिसले कुटो उसलाई उसले गुलाबको फुल दिएको त हो नि होइन, दिएको थिएन, दिएको थियो नि त। गुलाबको फुल दिएर बाटो बाटोमा मान्छेलाई पुलिस प्रहरीहरूलाई सुरक्षा निकायहरूलाई फुल दिँदै हिँडेर पनि एउटा नाटक त गरेको थियो सिके राउतले। हेर्नुहोस् तपाईँले त्यो गर्दाखेरि अब उनीहरू जसलाई बम किन मैले त्यो भन्छ, आन्दोलनको विभिन्न प्रक्रियाहरू हुन्छ क्या, विभिन्न सिस्टमहरू हुन्छ। मैले एकपल्ट लेखेको पनि थिएँ लेख, आन्दोलनका 101 उपायहरू भनेर। हामी के गर्छौँ भने टायर बाल्ने, सडक जुलुस निकाल्ने, चक्काजाम गर्ने, तोडफोड गर्ने, प्रहरीलाई एम्बुसमा पारेर मार्न खोज्ने, अनि बम पड्काउने, लुट्ने, पाट्ने, यही नै आन्दोलन भनेर हामीलाई सिकाइएको छ हाम्रा पहिलो पुस्ताका नेताहरूले। तर म भन्छु यो आन्दोलनले हामीलाई आर्थिक रूपमा कमजोर बनाउँछ। यस्तो खालको आन्दोलन रचौँ, इनफ is enough भन्ने यङहरूको जेनेरेसनले जुन गरेको आन्दोलन कस्तो गजबको थियो हेर्नुहोस् त।
अब नि डाक्टर साहब, जस्तो यद्यपि प्रसङ्ग स्थानीय चुनावकै छ, तर संसद विघटनको प्रस्ताव पनि गएको छ, अर्ली इलेक्सनको प्रस्ताव पनि गएको छ। अनि संसदमा हामी भत्ता मात्रै खाएर बस्ने भनेर केपी ओलीको टाउकामा सबै थुपारेर अनि उम्किन खोजेको जस्तो पनि देखिन्छ। तर एमालेको यहाँनिर फेरि उनीहरूलाई चाहिँ नि दोग्ला चरित्र देखाइदियो क्या एमाले पनि। महाभियोग सिफारिस समितिमा ऊ बस्दिने, भीम रावलले त्यहाँ गएर भाषण पनि गरिदिने रोस्ट्रमै प्रयोग गरेर, अरू नेताहरू त्यहाँ नाराबाजी गरिराख्ने, एमसिसी पनि पारित गर्न दिने, बजेट पनि पारित गर्न दिने, अनि हामीले संसद त अवरोध गऱ्यौँ नि भन्ने, यो चाहिँ के हो त डाक्टर साहब?
यो सबै कुरा के हो भनेदेखि बजेट पारित गर्नु भनेको काङ्ग्रेसलाई सहयोग गरे जस्तो भयो। उनीहरूको टार्गेट त को हो भनेदेखि एमालेको टार्गेट भनेको सभामुख र 14 जना सांसद मात्रै हुन्। तपाईँ थाहा छ नि, 14 जना सांसद माधव कुमार नेपाल लगायत र सभामुख मात्रै उनीहरूको टार्गेट हो एमालेको। त्यसले त्यसबाहेकको अर्को गतिविधि उनले गर्न दिएकै छैन। हेर्नुहोस्, कुनै कुरोमा रोकावट छैन, आफ्नो गरिरहेछन्, हल्ला गरिरहेछन्, त्यो भिन्नै कुरा हो। तपाईँले भन्नुभयो अब तर तपाईँले भनेको जस्तो के भने अब संसद, मैले त्यही भएर भन्छु यो संसदीय व्यवस्थाले गर्न नहो, संसद व्यवस्थाको नर्म्सभित्र नपर्ने कामहरू पनि गरिरहेछ नि त। त्यसैले संसद व्यवस्था ठिक होइन भनेर प्रचण्ड भन्छन्। प्रचण्ड त्यस मानेमा म ठिक मान्छु, उनले यो संसद व्यवस्था ठिक होइन भन्दैछन्। त्यसो भए आउनुहोस् न त, संसदीय प्रक्रिया नेपाललाई ठिक भएन भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सिस्टममा जाने कि अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सिस्टममा जाने भनेर जनमत सङ्ग्रह गरौँ। यो मानेमा म फेरि तपाईँलाई प्रचण्डजीलाई सपोर्ट गर्छु। तर यही
समय आयो भने म त त्यसैमा जाने भनेर उनले पहिल्यै क्लियर गरिसकेका छन्।
समय कहिले आउँछ त? बुढेसकालमा मरिसकेको स्वर्गमा गएर पनि त्यो चुनाव गराउँछ भने त हो नि। एउटा माडवालीले भन्थ्यो क्या,
काङ्ग्रेससँग बसेर अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर त कहाँ मान्छ त नेपाली काङ्ग्रेसले?
जनमत सङ्ग्रह गराउनु नि कसलाई? प्रत्यक्ष प्रधानमन्त्री। तपाईँले हेर्नुभयो भने एमा संविधान सभा संविधान बनाउने बेलामा एमाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर माग गरेको थियो, माओवादीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर भनेको थियो, काङ्ग्रेसले संसदीय व्यवस्था भनेर माग गरेको थियो।
हो हो।
अनि अहिले तपाईँले हेर्नुहोस् त, माओवादी र एमाले मिलेर लु जाउँ त भन्यो भने पनि काङ्ग्रेसभित्र पनि धेरै यस्ता छन् जसले 10,000 सांसदहरूले प्रदीप गिरी, गगन थापा लगायतले एउटा विज्ञप्ति निकालेर, नरहरि आचार्य जस्ताले विज्ञप्ति निकालेर तिनीहरूले भनेको थिए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेर त्यतिखेर भनेकै थिए। भनेपछि अहिले तिनीहरू पनि नेतृत्वमा छ नि त, तिनीहरूको कुरा पनि सुनिन्छ नि त्यहाँनिर त। त्यसैले गर्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त मिट बाटोमा आयो नि त। संसदीय मान्यलाई पनि त्यहाँ ल्याउँ, राष्ट्रपति प्रत्यक्ष मान्यलाई पनि त्यहाँ ल्याउँ, बिचमा त्यो ल्याइदियो भने चलाउन सकिन्छ भनेर गयो भने त यो अहिलेको जस्तो ल्याङ ल्याङ त हुँदैन। अब यस्तो कुराले के भने संसदलाई मन्त्री नबनाउने हो भने सांसदलाई, सांसदको काम के हो त? कानुन बनाउने हो नि त, ऐन कानुन नीति बनाइदिने हो नि त। मन्त्री त त्यसलाई राख्नु पर्दैन भन्ने बित्तिकै सांसदको यो चार्म सबै घटेर जान्छ। अनि यो डन, गुन्डा, फटा अथवा धनी सामन्तीहरू सांसद बन्ने जुन होडबाजी हुन्छ त्यो बन्द हुन्छ। हेर्नुहोस् है, यी सबै कुरा यो विकृतिले गर्दाखेरि नै संसदीय व्यवस्थाको विकृतिहरूको चरम रूप यहाँ प्रयोग भइसक्यो।
त्यो जनताहरू आजित भइसके। त्यसले गर्दा तपाईँ के देख्नुहुन्छ भने यो संसदीय व्यवस्था नै ठिक छैन भने त प्रमाणित भइसकेको छ। अब हामी नयाँ सिद्धान्तमा जाउँ भन्ने कुरा गर्नुपर्नेमा प्रचण्ड के भन्छन्, नयाँ क्रान्ति गर्छु, नयाँ आर्थिक क्रान्ति गर्छु भनेर। नयाँ आर्थिक क्रान्ति भनेको त थाहा पाइहाल्यो नि, अर्थमन्त्री बनाएर कति अरब रुपियाँ जम्मा गरिसक्यो चुनाव खर्चलाई, त्यसैलाई आर्थिक क्रान्ति त भनेको होला नि। अहिले के अरे सेयर बजारलाई के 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 सामन्तीहरूको कुनै के के भनेर त्यो उसलाई कमजोर बनाइदिने, त्यो पनि त आर्थिक क्रान्ति नै होला तपाईँको त, होइन? तपाईँले अहिले ब्याङ्कहरूमा के छ भने पैसा छैन, ब्याङ्कभन्दा बढी पैसा बाहिर छ, यो के हो त भन्दा यो पनि आर्थिक क्रान्ति त होला नि तपाईँहरूको त। अनि भनेपछि ब्ल्याक मनी बढी अरबमा कमिसन आउने कामहरू गर्ने भएकोले नै यस्तो भएको होला नि त। अनि नेताहरू स्वच्छ नहुँदाखेरि नेताहरू बढीभन्दा बढी कमिसनको चक्करमा चास्नीमा डुब्ने चलनले गर्दाखेरि हामी आर्थिक रूपमा धाराशायी भएको छौँ। त्यसले गर्दा यो धाराशायी भएको प्रवृत्तिलाई हटाउनको लागि त प्रदीप गिरीजीले भने जस्तै समाजवाद त ल्याउनुहोस्, तर एकै किसिमको समाजवाद ल्याएर रुस भङ्ग भयो, नेपालमा पनि एकै किसिमको समाजवाद काम लाग्दैन। यहाँ काठमाडौँ उपत्यकाको लागि भिन्दै समाजवाद, कर्णालीको लागि भिन्दै समाजवाद, मधेसको लागि भिन्दै समाजवाद, हिमाली क्षेत्रको लागि भिन्दै समाजवाद, क्षेत्र क्षेत्र अनुसार फरक फरक किसिमको समाजवादको मोडल ल्याए मात्रै यो सक्सेस हुन्छ भनिरहेछन्। किन त्यसमा जानुहोस्, होइन भनेदेखि भेग कुरा गरेर
त्यसमा स्थानीय सरकारलाई त्यस्तो अधिकार दिइदिनु पर्यो।
हो स्थानीय सरकारले आफ्नो मोडल आफै बनाएर अघि बढ्यो भने हेर्नुहोस् नेपाल स्वर्ग हुन्छ। धेरै यस्ता घटना जसको एसके खेल्छौँ नि हामी, एसके खेल्ने जुन हिमालमा खेल्छौँ, त स्थानीय सरकारलाई अधिकार दिएर तिनीहरूलाई त्यहाँ ट्रेनिङ दिएर त्यहाँ गरायो भने मान्छे तराईतिरको मान्छेहरू हेल्न मौसममा खेल्न गइहाल्छ नि, यता मान्छे खेल्न जान्छन् नि, कति डलर पैसा आउँछ नि त, विदेशीहरू कति खेल्न आउँछन्। नेपालमा त्यो खेल्ने ठाउँहरू त कम प्रशस्त छ, तर त्यो के भने त्यसलाई उपयोग गरे त्यस्ता नेपालमा भने प्राकृतिक रूपमा नेपाललाई आर्थिक उपार्जन गर्ने वरदान प्रशस्त छ, सेतो सुन पानीको रूपमा छ, त्यसको सदुपयोग हेर्नु नि कस्तो हालत छ होइन। त्यसो भए तपाईँले जग्गा खेती हेर्नुहोस्, 3 बाली हुने खेती, नगदे बाली हुने खेती सिँचाइको अभावले गर्दा एक बाली गरिरहेका छन्, अथवा एक बाली गर्दा पनि आम्दानी कम हुने भएपछि पर्तै छोडिदिएका छन्। त्यतातिर कुलो खनेर सिँचाइ बनाउनु छैन, आर्थिक क्रान्ति गर्छ भने मुखमा चाहिँ बोलेर हुन्छ। प्रचण्डलाई म भन्छु, त्यो सुनकोशी झारेर कमलामा लगिदिएदेखि सिरा सप्तरी त्यो धनुषा महोत्तरीतिर पानी छ्याल्ल भ्याल्ल भएर सिँचाइ 3 बाली हुन्थ्यो, त्यसले गर्दाखेरि नेपालको एउटा कायापलट हुन्थ्यो। अनि मुखमा चाहिँ आर्थिक क्रान्ति गर्छु भन्छन्, 15 सालदेखि बिपीले तेल लान्छु भनेको अहिलेसम्म लानु दिएको छैनन्। त्यो कसको कारणले लानु नदिएको भने भारतको कारणले लानु नदिएको, त्यसको विरुद्धमा काम गर्न सकेका छैनन्। अनि वाहियात कुरा आर्थिक क्रान्ति गर्छु भनेको अहिले म तराईमा गएँ नि, त्यही भएर भनेको यो अरू कुरा केही गर्नु पर्दैन सर, यो कमलामा त्यो डाइभर्सन गरिदिएर सिँचाइको राम्रो व्यवस्था गरिदियो भनेदेखि 24 घन्टा पानी आउने गरी वातावरण बनायो भने हामी हाम्रो खेतबाट सुन उब्जाउँछौँ भन्छन् त्यहाँ किसानहरू। तर के छ, समयमा पानी छैन, मल खाद छैन, बिउ छैन, बिउमा झगडा छ, बिउमा कमिसन छ, हेर्नुहोस् बिउ डुप्लिकेट छ, मकै लगाइदिन्छन्, मकैको घोगामा दाना लाग्दैन, हेर्नुहोस् यस्तो यस्तो गरेर बिजोग उखु खेती गर्छन्, पैसा पाउँदैनन्, हेर्नुहोस् आत्महत्या गर्नुपर्ने, हेर्नुहोस् यस्तातिर कृषकतिर ध्यानै दिएको छैन।
महँगी त अहिले ह्वात्तै बढायो नि डाक्टर साहब,
त्यो त म उनीहरूले त के भन्छ सुन्नु, म तपाईँलाई भन्छु, एउटा बिस्कुटको दाम 10 रुपियाँ छ भने नि 15 रुपियाँ गर, 20 रुपियाँ गर, तर पैसा चन्दा चाहियो भने सबै फ्याक्ट्रीसँग सबै डिलरहरूसँग पैसा चन्दा माओवादीले मागिरहेको छ, अर्थमन्त्रीको हो पैसा उनीहरू चन्दा लिएछ, चन्दा लिएपछि त महँगी बढ्छ बढ्छ।
यो चुनावको कारणले महँगी बढ्यो।
अब त्यो चन्दा लिएर चुनाव भनेपछि कृष्णप्रसाद भट्टराईलाई म झलझल चाहिँ याद सम्झिन्छु यहाँनिर। कृष्णप्रसाद भट्टराई के भन्छ भने दक्षिण एसियामै यो चुनावमा बढी खर्च हुने चलन छ नि, यसले गर्दाखेरि कहिले पनि फर्स्ट आउँदैन भन्नुहुन्थ्यो क्या उहाँले। यो चुनाव प्रणालीलाई नै कम गर्नुपर्छ, पैसा बढी खर्च भएर चुनाव गर्ने प्रणालीलाई रोक्यो भने अनि भ्रष्टाचार रोकिन्छ, भ्रष्टाचार रोकिएपछि के भने सही विकास हुनसक्छ गाउँघरमा। अब एउटा तपाईँले हेर्नु न, एउटा गाउँको मान्छेले एउटा ट्र्याक्टर दियो उपहार होइन, सानो हाते ट्र्याक्टर दिन्छ नि त, अनुदानमा दिने भन्ने हुन्छ नि। जो किसान हो नि जसले हलो जोते त्यसले पाउँदैन, जो अलिकति सामन्ती प्रवृत्तिको हुन्छ नि उसले पाउँछ, त्यो पनि कमिसन, आधा कमिसन पैसा दिएर अनि त्यो पाउने भने कमिसन दिएर किन्नुभन्दा त बरु के भन्छ भने ए हलो जोतेर बस्छु भन्छन्। अब प्रपोजलहरू हाल्नुपर्ने हुन्छ भन्छ त्यहाँ माग्नको लागि, बिचरा त्यो किसानलाई प्रपोजल लेख्नै आउँदैन। अब किसानले प्रपोजल पनि लेख्न आउँदैन। मैले के भन्छु, प्रत्येक तराईको मधेसको किसानहरूसँगले कसैलाई न कसैलाई घुस खुवाएकै छन्, प्रत्येक परिवारले घुस खुवाएको छ। ती घुस खानेहरूको मुहान बन्द गरिदिने हो भने तराईमा साँच्चीको अन्न भण्डार भन्ने तराई भरिन्छ नि, त्यो स्थापित हुन्थ्यो, तर त्यो छैन। अनि आर्थिक क्रान्ति गर्छु भनेका छैन काठमाडौँमा भाषण गरेर। प्रचण्डले अब आर्थिक क्रान्ति गर्न सक्दैनन्, बरु सक्छन् भने प्रचण्डको नातिलाई अहिलेदेखि तयार गर्नुहोस्, उनले भविष्यमा केही नयाँ कुरा ल्याउन सक्छन्। बरु अब म उनको नातिलाई पत्याउँछु, तर प्रचण्डलाई म पत्याउँदिनँ।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद।